रवि लामिछानेमाथि यो वा ऊ गल्ती भयो भन्ने नाउँमा राज्यले चाहिँ ज्यादती गरिरहेको कुरा छ भन्ने चाहिँ मलाई पनि महसुस हुन्छ। नेपाल ओली के गर्दै हुन्छ भन्दै सोध्नुभयो उहाँले। ओली आफ्नै ढङ्गले काम गर्दै हुनुहुन्छ, उहाँको पर्फर्मेन्स हामीलाई त्यति चित्त बुझेको छैन भन्ने मैले चाहिँ। देब्रे दाहिने लप्पन छप्पनका कुराहरू सबैले छोडेर वैज्ञानिक समाजवादलाई लक्ष्य बनाएर अगाडि जाने हो भने वामपन्थी आन्दोलनको नेपालमा उज्जवल भविष्य छ। पनि म भन्छु, वामपन्थी एकता आजको आवश्यकता हो, यसको कुनै विकल्प छैन। तर प्रत्येक वामपन्थी समूहले आफूलाई सही विचारतर्फ अगाडि बढाउनुपर्छ, वैज्ञानिक समाजवादलाई लक्ष्य बनाएर अगाडि बढाउनुपर्छ। त्यसो भयो भने वामपन्थी एकताका निम्ति राम्रो आधार तयार बन्दै जान्छ। म यसपटक यो जुलाई 6 तारिकदेखि 11 तारिकसम्म चिनको मैत्रीपूर्ण भ्रमणमा भनौँ, चिनको विदेश विभागको निमन्त्रणामा म भ्रमणमा गएँ। यो भ्रमण चाहिँ अलिक विशेष ढङ्गले उहाँहरूले आयोजना गरेको भ्रमण रहेछ। उहाँहरूले विश्वभरिका सबै पाँचै महाद्वीपका मुलुकहरूबाट प्रतिनिधिहरू यो ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ को विश्व सम्मेलनमा सहभागी हुनको लागि उहाँहरूले बोलाउनु भएको रहेछ। मेरो ग्रुप चाहिँ दक्षिण र दक्षिण पूर्वी एसियाका मुलुकहरूका नेताहरू, दलहरूको प्रतिनिधिमण्डललाई नेतृत्व गर्ने जिम्मा मेरो थियो। र मैले चाहिँ अब विशेष गरेर नेपाल, भुटान, इन्डिया, बङ्गलादेश, श्रीलङ्का, म्यानमार अनि लगायत दक्षिण पूर्वी एसियाका देशहरूको समूहलाई मैले नेतृत्व गर्नुपर्ने थियो। अब त्यसरी नै विश्वका विभिन्न क्षेत्रबाट चाहिँ त्यस्ता ग्रुपहरूलाई उहाँहरूले विभिन्न ठाउँहरूबाट चिन प्रवेश गराउने र अनि भ्रमण गराउँदै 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 10 तारिक चाहिँ बेजिङ पुर्याउने, 10 र 9 तारिक बेलुका बेजिङ पुर्याउने, 10 र 11 तारिक चाहिँ त्यो विश्व सम्मेलन आयोजना गर्ने भन्ने उहाँहरूको योजना रहेछ। र त्यही सिलसिलामा म यताबाट जाँदाखेरि हेनान प्रान्तमा मलाई चाहिँ बोलाइयो। हेनान प्रान्तमा पुग्दाखेरि अहिले मैले भनेका विभिन्न देशका नेताहरू, त्यहाँका पार्टीहरू लगायतको डेलिगेसन चाहिँ नि हेनान प्रान्तमा पुगेको थियो। हामी त्यहाँ भेला भयौँ। त्यो भेला भएर उहाँहरूले हामीलाई 3 दिन चाहिँ विभिन्न उद्योग धन्दा, कारखानाहरू, विकासका विभिन्न महत्त्वपूर्ण क्षेत्रहरू, जस्तो अब यो अहिले इलेक्ट्रिकल भेहिकलको जुन डेभलपमेन्ट भइरहेको छ, यो नयाँ चाहिँ एउटा प्रविधि पनि हो यो संसारमा, त्यो निर्माण गर्ने कारखानाहरूमा लानुभयो। विभिन्न एग्रिकल्चरसँग सम्बन्धित अनुसन्धानका केन्द्रहरूमा लानुभयो। विभिन्न फलफुलहरूको चाहिँ कसरी अनुसन्धान भइरहेको छ, विकास भइरहेको छ, कति ठुलो मात्रामा एकदम छोटो समयमा विकास गर्न सकिएको छ आदि जस्ता कुराहरूमा यो एग्रिकल्चरमा भइरहेको इनोभेसन, उद्योगमा भइरहेको इनोभेसन आदिको बारेमा चाहिँ उहाँहरूले देखाउनुभयो। र त्यसमा चाहिँ नि विभिन्न विश्वका विभिन्न क्षेत्रहरूमा एक आपसमा सहयोगहरूलाई कसरी प्रवर्धन गर्न सकिन्छ भने आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा विभिन्न ढङ्गले कसरी प्रवर्धन गर्न सकिन्छ र त्यो सक्ने क्रममा जस्तो चीन र नेपालका बिचमै पनि यस्ता सहयोगहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, यी कुराहरूको बारेमा चाहिँ सविस्तार छलफल गर्ने त्यो वातावरण त्यसले दिँदो रहेछ। र यसरी हामीले त्यो 3 दिनको भ्रमणमा त्यो गऱ्यौँ। र कतिपय कल्चरल साइटहरू जस्तो हेनानमा एउटा चाहिँ नि टु हर्स टेम्पल भन्ने रहेछ। त्यो टु हर्स टेम्पल भनेको चिनमा बनेको सबैभन्दा पहिलो बुद्ध मन्दिर रहेछ त्यो है। त्यहाँबाट नै बुद्धिज्म चाहिँ चिनमा फैलिन सुरु गरेको रहेछ। त्यो मन्दिर यति व्यापक र विशाल छ कि 1400 बुद्धहरू छन् त्यहाँ। र त्यो एउटा ठुलो पहरामा, त्यो पहरामा कुदी कुदी चाहिँ थुप्रै केभहरू बनाएको छ, ठुल्ठुला केभहरू। त्यो केभहरूभित्र चाहिँ नि बुद्धका ठुल्ठुला स्ट्याचुहरू राखिएको छ है। त्यो 1300 वर्ष अगाडिको कुरा रहेछ। त यस्ता खालका कुराहरू, यी कल्चरल साइटहरू पनि उहाँले देखाउनु हो र सांस्कृतिक सम्बन्धहरू कसरी विकास गर्न सकिन्छ। नेपाल र चिनको बिचको परम्परागत सम्बन्ध बुद्धिज्मबाट पनि सुरु भएको छ। यो कुरालाई पनि उहाँहरूले त्यहाँनिर अलिकति हाइलाइट गर्नु खोजेको त्यो देखियो। र यसरी यहाँ त्यहाँ हामीले घुम्यौँ र त्यसपछि हामी 9 तारिकको दिन चाहिँ नि बुलेट रेलबाट हामी बेजिङ गयौँ। त्यस्तै अरू क्षेत्रका प्रतिनिधिमण्डलहरू पनि त्यसरी नै यी विविध खालको अनुभवहरू लिँदै उहाँहरू बेजिङ आइपुग्नु। र 10 तारिकको दिन हामीले अब बिहान विदेश विभागका, चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका उपमन्त्री सुनसँग, म्याडम सुनसँग हामीले भेट्यौँ र त्यहाँ लामो कुराकानी भयो, कसरी दुई देश बिचका सम्बन्धहरूलाई हामीले विकास गर्न सक्छौँ, नेपालकै पनि कम्युनिस्ट आन्दोलनको बारेमा, यहाँको समग्र एउटा राष्ट्रिय परिस्थितिको बारेमा, राष्ट्रिय विकासको बारेमा, नेपाल र चिनका बिचमा के कुरामा चाहिँ नेपाललाई चिनले मद्दत गर्न आवश्यक छ भन्ने तपाईँहरू ठान्नुहुन्छ, त्यस्तै अन्य देशहरूसँग पनि त यो प्रकारले चाहिँ उहाँहरूले जिज्ञासा राख्नुभयो। त त्यो जिज्ञासालाई हामीले पनि अब नेपाल चिनको बिचमा सबै प्रकारले अनि यसको चाहिँ कृषिमा, उद्योगमा, होइन अन्य विभिन्न खालको चाहिँ इनोभेटिभ कामहरूमा पनि हामीले चाहिँ व्यापक रूपले सरसहयोग विकास गर्नुपर्ने, विस्तार गर्नुपर्ने आवश्यकता रहेको कुराहरू पनि। अब कम्युनिस्ट आन्दोलन चाहिँ तपाईँहरूको यत्रो ठुलो धेरै मान्छेहरू अहिले 60% भन्दा बढी मान्छेहरू कम्युनिस्ट पार्टीप्रति आकर्षित भएको देखिन्छ, तर तपाईँहरूको पार्टी चाहिँ किन यसरी चाहिँ विभाजित भएको भन्ने उहाँहरूको जिज्ञासा, त्यो बडो चिन्ताजनक जिज्ञासा थियो। र अनि त्यसमा चाहिँ हामीले देख्दाखेरि कुनै ठुलो सिद्धान्तको विवाद, नीतिको विवाद जस्तो केही पनि देख्दैनौँ, त नेताहरूको स्वार्थको लडाइँ मात्रै हो कि भन्ने जस्तो पनि लाग्छ भन्ने खालको कुराहरू पनि उहाँहरूको टिप्पणी थियो। यो टिप्पणीलाई नेपालका यी विद्वान भनिने नेताहरूले बडो गम्भीरतापूर्वक बुझ्नु, सुन्नु आवश्यक छ भन्ने मलाई लाग्छ। त्यो विदेश विभागका उपप्रमुखसँग हामीले वार्ता गऱ्यौँ एक। त्यसपछि हामी चाहिँ अब यो 10 तारिकको दिउँसो हामीले यो बिहान एक सर उहाँलाई हामीलाई बेजिङमा वरिपरि घुमाउनु भयो। त्यो घुमाएर चाहिँ नि अनि त्यो उद्घाटन समारोहमा लानुभयो। उद्घाटन समारोह चिनको राष्ट्रिय गेस्ट हाउस भन्ने जुन छ एउटा भव्य महल छ, त्यो भव्य उसमा चाहिँ लगेर त्यहाँ हामी गयौँ। उद्घाटन समारोह त्यहाँ भयो। उद्घाटन समारोहलाई उहाँहरूले बडो गजबको एउटा म्युजिकबाट उद्घाटन गर्नुभयो है। अनि त्यो म्युजिकबाट उद्घाटन भइसकेपछि सी जिनपिङको तर्फबाट सबभन्दा पहिला शुभकामना सन्देश दिइयो। अनि त्यस पछाडि दोस्रो शुभकामना सन्देश संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसबाट दिइयो। अनि त्यसपछि तेस्रो चिनिया कम्युनिस्ट पार्टीको स्थायी कमिटीका सदस्य छाइचीले किनोट भाषण दिनुभयो। अनि त्यो किनोट भाषण भइसकेपछि अनि क्रमशः अरूहरूको भाषण सुरु भयो। उहाँले त्यो भाषण गरिसकेपछि उहाँले त्यही अहिलेको अवस्थामा यो विश्व सभ्यता संवादको आवश्यकता किन, यसको औचित्य के हो र यसले के गर्न खोजेको हो भन्ने बारेमा उहाँले बडो सविस्तार व्याख्या गर्नुभयो। त्यो उहाँको वक्तव्य पढ्न लायकको वक्तव्य छ, त्यो बडो बौद्धिक वक्तव्य लाग्यो मलाई। त उहाँले चाहिँ नि विश्वमा यत्र धेरै सभ्यताहरू विकसित भएका छन्, तर प्रत्येक सभ्यतामा आफ्नै आफ्नै पन छ, आफ्नो आइडेन्टिटी छ, आफ्नो परिचय छ र त्यसभित्र धेरै विविधताहरू छन्। तर जति धेरै विविधताहरू भए पनि ती सभ्यताहरू को बिचमा चाहिँ एक आपसमा समानता पनि छ। हामीले समान ढङ्गले हेर्नुपर्छ। कुनै सभ्यता चाहिँ एकदम सुपेरियर भएको, अरू चाहिँ जुनियर भएको कुनै सभ्यता चाहिँ एकदम विकसित भएको, अरू चाहिँ एकदम अविकसित भएको र कुनै सभ्यता चाहिँ बढी मात्रामा अरूलाई डिक्टेट गर्न सक्ने, प्रभुत्व स्थापित गर्न सक्ने रहेको र अरूले चाहिँ अरूको अधीनस्थ जस्तो हुनुपर्ने, यो कुरा चाहिँ होइन। अहिले संसारमा जुन प्रकारले संस्कृतिमा पनि सभ्यतामा पनि प्रभुत्ववाद स्थापना गर्ने प्रयत्नहरू भइरहेका छन्, खास गरी पश्चिमी जगतबाट, त्यो कुरा होइन। हामीले एसियामा, अफ्रिकामा, ल्याटिन अमेरिकामा, युरोपमा सबै क्षेत्रहरूमा विश्व मानव सभ्यताका आफ्नै आफ्नै श्रृङ्खलाहरू विकसित भएका छन्। त्यो विविधता नै यो विश्वको पुँजी हो। त्यो विविधता नै आजको यथार्थता पनि हो। यो विश्वको विविधतालाई हामी सबैले स्वीकार गर्नुपर्छ र त्यो विविधताभित्र एक आपसमा एकले अर्कालाई समान मानेर, सम्मान गरेर एकले अर्काबाट सिक्नुपर्छ, अन्तर्क्रिया गर्नुपर्छ र यो अन्तर्क्रिया र संवादको क्रममा नै हामीले शान्ति, विकास र समृद्धिको यात्रा अगाडि बढाउन सक्छौँ। त्यसो हुनाले अहिले केही समय अगाडि पश्चिमा जगतका केही मान्छेहरूले, जस्तो यो फुकुयामा भन्ने एकजना विद्वान भनिने मान्छेले के भने भन्दाखेरि अब संसार चाहिँ यो सभ्यताहरूको क्लासतिर जान्छ भनेर उनले एउटा किताब लेखे है। त त्यसलाई चाहिँ धेरै अरूले त्यसलाई चाहिँ बरु हाइलाइट पनि गर्ने भए, साँच्चै नै अब सभ्यताको चाहिँ ठुलो क्लास चाहिँ सुरु हुन्छ होला भनेर। तर अहिले हुँदै हुँदै यहाँसम्म आइपुग्दाखेरि सभ्यताहरूको बिचमा क्लास होइन, द्वन्द्व होइन, सभ्यताहरूको बिचमा चाहिँ संवाद हुनुपर्छ। उनीहरूको बिचमा एक आपसमा एउटा चाहिँ समानता हुनुपर्छ, उनीहरूले एक अर्काबाट सिक्नुपर्छ र त्यो सिक्ने क्रममा नै संसारमा झनै अग्रगति र प्रगति पनि हुन्छ र शान्ति र एउटा चाहिँ विकास पनि सम्भव हुन्छ भन्ने कुरा चाहिँ अहिले स्थापित भएर गएको छ। र त्यो अवधारणा जो हो त्यो अवधारणा चाहिँ गलत सिद्ध भएर गएको छ। त यो अहिलेको सम्मेलनमा, यो विश्व सम्मेलनमा वक्ताहरू जतिले बोल्नुभयो ती वक्ताहरूले वास्तवमा चाहिँ सभ्यताहरूको बिचमा एक आपसमा संवाद गर्ने र शान्ति र प्रगतिको यात्रामा अगाडि बढ्ने कुरालाई नै राख्नुभयो र यो क्ल्यास हुन्छ भन्ने कुरा चाहिँ गलत अवधारणा हो यो, र एउटाले अर्कोलाई डोमिनेट गर्ने धारणा हो यो, र एउटा चाहिँ सुपेरियर ठान्ने र अरूलाई चाहिँ जुनियर ठान्ने धारणा हो भन्ने खालको कुरामा सबैको चाहिँ जोड रहेको अवस्था थियो। त्यसरी छाइचीले जुन भाषण गर्नुभयो त्यो छाइचीको भाषणपछि अनि विभिन्न देशका पूर्व प्रधानमन्त्री, राष्ट्रपतिहरूले चाहिँ भाषण गर्ने कुरा भयो। त्यसमा अब इन्डोनेसियाका पूर्व राष्ट्रपति मेगावतीले बोलिन् होइन, अनि जापानका पूर्व प्रधानमन्त्री हातोयामाले बोले, त्यसपछि के अरे यो बेल्जियमका पूर्व प्रधानमन्त्रीले बोले, अनि नामिबियाका पूर्व राष्ट्रपतिले बोले। यी चार पाँचजनाले बोलेपछि अनि त्यो उद्घाटन समारोह सकियो र प्लेनरी सेसन सुरु भयो। त्यसपछि त्यो प्लेनरी सेसनको चाहिँ म हो मूल वक्ता र मैले अब यसरी नै यो सभ्यता श्रृङ्खलाको विकासक्रम कसरी हुँदै आयो होइन, आजभन्दा 12,000 वर्ष अगाडिदेखि मानव सभ्यता चाहिँ त्यो सिकारी युगलाई समाप्त गरेर कृषि युगमा आयो। कृषि युगमा नआउन्जेल मानव सभ्यता मोबाइल थियो, तर कृषिमा आइसकेपछि मानव सभ्यताको मोबिलिटी समाप्त भयो, किनभने कृषि बोकेर हिँड्न सकिँदैन थियो, कृषि त स्थिर थियो। त्यस कारण त्यसलाई रोकेर त्यसलाई विकास गर्ने क्रममा मान्छेले बस्तीहरू विकास गर्न थाले, सहरहरू विकास हुन थाल्यो र नयाँ सभ्यताको विकास हुन थाल्यो। हो, यही क्रम एक ठाउँमा मात्रै होइन, संसारका धेरै ठुल्ठुला नदीहरूका किनाराहरूमा, समुद्र किनाराहरूबाट यी सभ्यता श्रृङ्खलाहरू सुरु भए। ती प्रत्येक विविधताहरू थिए, ती विविधताहरूकै बिचबाट चाहिँ नि सभ्यताको अनि इतिहासको, भाषाको, संस्कृतिको, वेशभूषाहरूको, विभिन्न यो रीतिथितिहरूको अनि चाडपर्वहरूको आदिको विकास सुरु भयो। त्यसरी चाहिँ यो सभ्यताको विकास सुरु भएको हो। र यी चिजहरूको बिचमा एक आपसमा हामीले गहन ढङ्गले अध्ययन गर्नुपर्छ, यी सबैलाई समान मान्नुपर्छ, सबैप्रति मैत्रीपूर्ण हुनुपर्छ।
यो घृणाको राजनीतिलाई समाप्त गर्नुपर्छ। एउटा जाति र अर्को जाति, एउटा समुदाय र अर्को समुदायको बिचमा घृणा गर्ने जुन मनोवृत्ति कतिपय कम्युनिटीहरूभित्र छ त्यो गलत कुरा हो। त्यसमाथि पश्चिमाहरूसँग यो बढी मात्रामा छ, त्यो गलत कुरा हो र चाहिँ हामीले सबैको बिचमा यो गर्नुपर्छ। नेपाललाई मात्रै मैले नेपालको उदाहरण पनि दिएँ कि नेपाल एउटा सानो सानो देश छ, दुईटा ठुला छिमेकी भारत र चिनको तुलनामा नेपाल अलि सानै छ, तर हामीसँग चाहिँ 126 जातिका जनताहरू छन्। हाम्रो देशमा विकास गरेका सभ्यताको कुरा गर्ने हो भने हामीसँग चाहिँ मिथिला सभ्यता अथवा जनक सभ्यताको विकास भयो, हाम्रो देशमा चाहिँ लुम्बिनी सभ्यताको विकास भयो, हाम्रो देशमा किराँत सभ्यताको विकास भयो, मगरात सभ्यताको विकास भयो, हैन, यस्ता विविध सभ्यता, सिन्जा सभ्यताको विकास भयो, यस्ता विविध सभ्यताहरूको विकास भयो। त्यही क्रममा विभिन्न अब हिजोका चाहिँ प्रजातिहरूबाट हाम्रा चाहिँ कबिलाहरू विकास भए, कबिलाहरूबाट जातिहरूको विकास भयो, जातिहरूबाट नेपाल राष्ट्रको विकास भयो। त्यसो हुनाले यो सभ्यता श्रृङ्खला जुन ढङ्गले अगाडि बढेर आएको छ र यो कुरालाई हामीले मान्नुपर्ने हुन्छ। र एकातिर हाम्रो देशमा अब 1 करोड 40 लाख वर्ष अगाडिका रामापिथेकसका अवशेषहरू पनि यहाँ फेला परेका छन्। र अर्कोतर्फ चाहिँ नि देशभरि नै धेरै ढुङ्गे युगका चाहिँ हामीले हात हतियारहरू पनि फेला पारेका छौँ। केही समय अगाडि महोत्तरीमा चाहिँ एउटा ठुलो त्यो ह्युमन साइट, त्यति बेलाको मानव बसेको बसोबास गरेको एउटा ठाउँ र त्यहाँनिर हतियारहरू चाहिँ हजारौँको सङ्ख्यामा फेला परे। हेर्नुहोस्, तपाईँले जानकारी पाउनु भएको छ कि छैन, हजारौँको सङ्ख्यामा हतियार, ढुङ्गे हतियारहरू फेला परे। अनि त्यसलाई चाहिँ आज आर्कियोलोजिस्टहरूले के भन्ने गरेका भन्दैछन् अहिले भन्दाखेरि त्यो चाहिँ एउटा ठुलो कारखाना नै रहेछ। यत्रो ठुलो कारखाना, यत्रो हजारौँको सङ्ख्यामा एकै ठाउँमा यस्ता ढुङ्गे हतियारहरू फेला पर्नुले नेपालमा चाहिँ त्यति बेलाको चाहिँ यो प्रिहिस्टोरिक युगमा एउटा विशेष ढङ्गकै सभ्यताको विकास भएको रहेछ र नेपाल मानव सभ्यताको एउटा क्रेडल हो, यो सभ्यताको श्रृङ्खलाको चाहिँ मूल एउटा थलो हो भन्ने कुरा चाहिँ यसले प्रमाणित गर्छ भन्ने कुराहरू पनि त्यसले देखाउँछ। यस्ता श्रृङ्खलाहरू हुँदै हाम्रो देशको पनि सभ्यता विकास भएको छ। यही विकास हुने क्रम जस्तो अब बुद्ध धर्म भन्नुहोस् न, जसलाई बुद्धिज्म हामी भन्छौँ, त्यो बुद्धिज्म नेपालबाट विकसित भयो। त अहिले पनि कतिपय मान्छेहरू के भन्दा रहेछन् भन्दाखेरि यो त भारतबाट विकास भएको छ भन्दा रहेछन्, होइन? त्यसको पनि मजाले त्यहाँनिर चाहिँ नि खण्डन गर्ने, प्रश्न गर्ने एउटा मौका मलाई मिल्यो, होइन? 140 देशका प्रतिनिधिहरूको बिचमा त्यो मलाई बडो खुसी पनि लागेको छ कि नेपालबाट यसरी बुद्धिज्मको विकास भयो र त्यो बुद्धिज्म चाहिँ भारत र चिनमा सबभन्दा पहिला फैलियो, होइन? त्यो भारत र चिनमा फैलिने क्रममा नै त्यो टु हर्स टेम्पल भनेर जुन अघि मैले भने त्यो चाहिँ चिनमा बनेको पहिलो बुद्धिस्ट टेम्पल रहेछ र त्यहाँबाट बिस्तारै त्यो फैलिँदै गयो। पछि चाहिँ नि 5औँ 7औँ शताब्दीमा चाहिँ बुद्धभद्र, कपिलवस्तुमै जन्मेका विद्वान मङ्क हुन् उनी। उनी चाहिँ चिनमा गए र चिनमा नै सिङ्गो जीवन बिताए र चिनमा बसेर उनले त्यहाँका मङ्कहरूलाई त्यो बुद्ध धर्मका चाहिँ स्क्रिप्चरहरू उल्था गरेर चिनिया भाषामा उल्था गर्नुको लागि उनले सहयोग गरे। ठुल्ठुला 14-15वटा ग्रन्थ चाहिँ उनले उल्था गरेका छन् त्यहाँ। त यसरी त्यहाँ बुद्धिज्म चाहिँ नि चिनमा फैलियो। पछि अब अरण्यको गए, भृकुटीको विवाह भयो। यी सबै कारणले गर्दाखेरि चिन र नेपालको बिचको सांस्कृतिक सम्बन्ध पनि विकास गरेको कुराहरूलाई पनि हामीले हाइलाइट गर्ने एउटा मौका त्यहाँ प्राप्त भयो। यसरी यो त्यो अन्तर्क्रिया 10 गते र 10 तारिक र 11 तारिक यो व्यापक रूपले चल्यो। सबै देशकाहरूले आफ्ना आफ्ना विषयहरू प्रस्तुत गरे र छलफल पछाडि अन्त्यमा एउटा चाहिँ डिक्लारेसन, घोषणापत्र जारी भएको छ, जसलाई यो बेजिङमा भएको चाहिँ मिनिस्टरियल डिक्लारेसन भन्ने खालको कुरा गरेको छ। म तपाईँहरूलाई त्यो दिउँला, त्यो अङ्ग्रेजीमै, पछि तपाईँहरूलाई उल्था गरेर छापे पनि हुन्छ अथवा यहाँ कसैले उल्था गरेर तपाईँलाई दिए पनि भयो। त्यो डिक्लारेसन चाहिँ एउटा। अर्को अनि त्यही सिलसिलामा नै चीनले चाहिँ के गर्यो भन्दाखेरि 100वटा प्रोजेक्टहरू अब यो सांस्कृतिक क्षेत्रमा चाहिँ एक आपसमा सरसहयोगहरू गर्ने, त्यसलाई समुन्नतिकरण गर्ने सिलसिलामा 100वटा प्रोजेक्ट सुरु गर्ने, 5 वर्षभित्रमा कम्प्लिट गर्ने भनेर चीनले घोषणा पनि गर्यो है। यो कुराहरूले अब विश्वको सांस्कृतिक विकासमा खास गरिकन यो विभेदपूर्ण संस्कृति जुन छ त्यो विभेदपूर्ण संस्कृतिलाई हटाउने, प्रभुत्ववादका विरुद्ध लड्ने र सबै संस्कृतिहरू चाहिँ नि समान हुन् भन्ने ढङ्गले त्यसलाई स्थापना गर्ने लडाइँमा चाहिँ नि यसले ठुलो भूमिका खेल्छ भन्ने त्यो छ। र यही सिलसिलामा अब चिनिया नेताहरूसँग अब छाइजीसँग एकैछिन अब स्थायी समितिका सदस्य फेरि त्यहाँ किनोट स्पिच दिने सिलसिलामा चाहिँ आउनुभएको, उहाँसँग खालि छोटो कुराकानी भयो। के छ नेपाल, ओली के गर्दै हुनुहुन्छ भन्दै सोध्नुभयो उहाँले। ओली आफ्नै ढङ्गले काम गर्दै हुनुहुन्छ, उहाँको पर्फर्मेन्स हामीलाई त्यति चित्त बुझेको छैन भन्ने मैले चाहिँ। अनि त्यसपछि अब अरूसँग पनि जस्तो लुसीले उहाँ पोलिट ब्युरोको मेम्बरहरूको हुनुहुन्थ्यो, उहाँसँग पनि चुस्सो कुराकानी भयो थोरै। अनि त्यसपछि विदेश विभागका प्रमुख लिउ छायुसँग उनीसँग पनि कुराकानी भयो। विदेश विभागका प्रमुख भनेको चाहिँ अब उहाँलाई मन्त्री भनिन्छ होइन, उपमन्त्रीसँग चाहिँ अघि मैले बिहान कुराकानी, उहाँहरू तिनजना मुख्य नेताहरू चिनिया कम्युनिस्ट पार्टीका नेताहरू उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूसँग कुराकानी भयो, अलिकति विचार आदान प्रदान भयो। र नेपाल र चीनका कम्युनिस्ट पार्टी र आम जनता अनि सिङ्गो राष्ट्रसँगका सम्बन्धहरूलाई हामीले अत्यन्त प्राथमिकता दिन्छौँ। हामी नेबरहुड पोलिसीलाई अझै रिभ्यू गरेर त्यसलाई चाहिँ नि बढी आत्मीय बनाउने र हाम्रो छिमेकभित्र सरी अब चीन विकसित भइरहेको छ, चीनका छिमेकहरूलाई पनि हामी त्यसरी नै समानुपातिक ढङ्गले विकास गर्ने यो बारेमा सोचिरहेका छौँ र त्यो नेबरहुड पोलिसीलाई चाहिँ हामी त्यसरी अगाडि ल्याउँछौँ भन्ने कुराहरू उहाँले सरस्वती बताउनुभयो।
अब यसमा के छ, अब जस्तो चीनसँग अलिकति राजनीतिक कुरा पनि भयो भन्नुभयो होइन। अब योभन्दा अगाडि अब विद्या उच्च सम्मान दिएको थियो होइन, अब हजुरलाई पनि उच्च सम्मान नै दियो यसपालि। त्यसपछि माओवादीका नेताहरू, एमालेका अरू नेताहरूलाई पनि बोलाएर कुराकानी गरिरहेछ र भ्रमणमा गइरहेका छन् चीन भ्रमणमा। के छ चीन चाहिँ साँच्चीकै यो नेपालको वामपन्थीहरूलाई एक ठाउँमा ल्याउन चाहिरहेको छ कि अथवा के हो यो खास?
मैले नाम नभनौँ तर एकजना चिनिया नेताले मलाई एउटा खास प्रसङ्गमा के सोध्नुभयो भने तपाईँको यो एमसिसी फेरि आउने भयो होइन भनेर उहाँले सोध्नुभयो। अनि हो आउने भयो, यो नयाँ ढङ्गले आउँदैछ यो भन्नुभयो होइन। यो पनि उहाँहरूको नोटिसमा छ भन्ने त्यसले बुझिन्छ। र नेपालमा चाहिँ अब उहाँहरूले एउटा त विकास निर्माणको कुराहरूमा मद्दत गर्न चाहेको, नेबरहुड पोलिसीलाई चाहिँ त्यो ढङ्गले अझै अगाडि बढाउन चाहेको, नेपालसँगका चौतर्फी सम्बन्धहरूलाई राम्रो बनाउन पनि चाहेको एउटा कुरा त्यो देखिन्छ भने अब कम्युनिस्टहरूको बिचमा जुन टिप्पणी मैले अघि भनेको बताएँ त्यसले के इङ्गित गर्छ भन्दाखेरि त्यो प्रचुर एउटा एकताका सम्भावनाहरू छन्, तर त्यो सम्भावना हुँदा हुँदै पनि कतिपय नेताहरूको चाहिँ त्यो आफ्नै स्वार्थको कारणले, कुनै नीतिको सिद्धान्तको कारणले होइन, तर स्वार्थको कारणले गर्दा त्यो ढङ्गले चाहिँ डिभिजन भएको त्यस्तो अनुभव हुन्छ भन्ने खालको टिप्पणी उहाँहरूको जुन थियो त्यो धेरै मार्मिक हो र त्यो एकदम अब हाम्रो निम्ति चाहिँ यहाँका नेताहरूको निम्ति चाहिँ बडो घोचक टिप्पणी हो जस्तो मलाई लाग्छ।
अब यसमा के छ, अब जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ जुन राजनीतिमा चाहिँ सक्रिय हुने घोषणा गर्नुभयो होइन, भर्खर मात्रकै एउटा इन्टरभ्यूमा चाहिँ उहाँले अब अध्यक्ष बन्नैलाई त हो नि भन्ने ढङ्गको कुरा चाहिँ उहाँले प्रष्ट राख्नुभयो। योभन्दा अगाडि चाहिँ त्यस्तो आकाङ्क्षा केही छैन भन्ने कुराहरू आएको थियो। त्यसले चाहिँ के छ, यो वामपन्थीहरूलाई एक ठाउँमा ल्याउन सहयोग पुग्छ कि अथवा त्यो एमालेको आन्तरिक जीवनमा मात्रै त्यसले अर्थ राख्ने हो के हो?
अब त्यो यसमा त मेरो नितान्त निजी टिप्पणी मात्रै हुन्छ होइन। त मलाई निजी रूपमा हेर्दा के लाग्छ भने अहिलेको नेपालमा सबभन्दा ठुलो वामपन्थी समूह नेकपा एमाले नै हो। अनि त्यो समूहले नै अरू सबैलाई एकताबद्ध गर्न नचाहेको हुनाले वामपन्थी आन्दोलन विभाजित अवस्थामा रहेको पनि हो। त्यसो हुनाले एमाले चाहिँ यदि वामपन्थी एकता गरौँ भनेर चाहने हो भने अलि ठुलो मात्राको चाहिँ वामपन्थी एकता हुन सक्ने सम्भावना रहेको पनि हो। त्यसो हुनाले अब अहिले जे खालको समस्याबाट एमालेको नेतृत्व आक्रान्त देखिन्छ, यदि विद्या भण्डारीले त्यो कुरा महसुस गरेर वामपन्थी एकता चाहिँ आजको आवश्यकता हो भन्ने महसुस गरेर उहाँले राजनीतिमा प्रवेश गर्ने, एमालेमा प्रवेश गर्ने र म अब पहल कदमी गर्छु, अब एमालेको म अध्यक्ष पनि बन्छु भन्ने कुरा गरेको हो भने यसलाई हामीले सकारात्मक रूपले लिनुपर्छ। म चाहिँ सकारात्मक रूपले लिन्छु।
एउटा क्वेसन म मेरो तर्फबाट, तपाईँको पार्टीमा चाहिँ वामदेव गौतमले चाहिँ अब पार्टी एकीकरण गर्ने भन्नुभएको छ, यसमा चाहिँ तपाईँको चाहिँ धारणा के छ?
अब नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध हुनु असाध्यै राम्रो हो। त्यो एकताबद्ध हुने क्रममा नै हामीले एउटा एकता एकपल्ट गऱ्यौँ, अर्कोतिर फेरि आफै खलबलिएर हिँड्यौँ, त्यो प्रकारको एकताको चाहिँ आवश्यक छैन। त्यसले आन्दोलनलाई झन् बढी बिगार्छ। तर अब वामदेव कमरेड एकताबद्ध भएर आउँछु भन्नुभएको हो भने उहाँलाई मेरो स्वागत छ। उहाँले साँच्चै नै अब कम्युनिस्ट आन्दोलनलाई वैज्ञानिक समाजवादको लक्ष्यतिर क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्तको आधारमा अगाडि बढाउने काममा उहाँले ठोस भूमिका खेल्न सक्नुहोस्। उहाँसँग मेरा दरा हात मिल्नेछ।
जस्तो तपाईँको पार्टीको अध्यक्षलाई चाहिँ भ्रष्टाचारको आरोप लागेको छ होइन, 35 लाख धरोटीमा उहाँ छुट्नुभयो, अनि भ्रष्टाचारको आरोप लागेको अध्यक्षले नेतृत्व गरेर त्यो पार्टी चाहिँ सबल हुन्छ, राम्रो हुन्छ भनेर आम जनताले कसरी पत्याउनु?
अब यो आम जनताको प्रश्न तपाईँले गर्नुभयो, हामीले पनि यस्ता प्रश्नहरू गर्नुपर्ने हुनसक्छ। मैले हाम्रो पार्टीको सचिवालयको भर्खरै सम्पन्न भएको बैठकमा एउटा लिखित दस्तावेज प्रस्तुत गरेको छु। त्यो लिखित दस्तावेज अहिले मैले बाहिर ल्याएको छैन। त्यो पार्टीभित्रै पहिला राखौँ न भनेको हुनाले मैले पार्टीभित्रै राखेको छु र त्यसबारेमा छलफल हुन्छ र हुनेवाला छ। त्यो छलफल भइसकेपछि अनि मैले आफूले यो बारेमा भन्नुपर्ने कुरा जो मैले प्रस्तावमा भनेको छु त्यो कुरालाई त्यसपछि मात्रै बाहिर ल्याउनु चाहिँ राम्रो हुन्छ। त्यसो हुँदा अहिले चाहिँ मेरो प्रस्ताव त्यहाँ छ, मेरा कुरा त्यहाँ छन् भन्नलाई अलिकति समय मलाई चाहिएको छ मात्रै भन्नु राम्रो हुन्छ।
जस्तो एकीकृत समाजवादी पार्टीलाई जोगाउनको लागि यदि त्यो पार्टीलाई चाहिँ यदि लङ लास्टिङ पार्टी बनाउने हो भने चाहिँ अबको नेतृत्व चाहिँ झलनाथ खनालको चाहिन्छ, अब झलनाथ खनालले नेतृत्व गर्नुपर्छ भन्ने कुरा पनि तपाईँका कार्यकर्ताहरूबाट सुन्न आएको छ, त्यसको लागि तपाईँ तयार हो?
अब यो मेरो पार्टी मात्रै होइन, सिँगै कम्युनिस्ट आन्दोलनलाई अहिले एउटा क्रान्तिकारी वैचारिक राजनीतिक कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम, रणनीति र कार्यनीतिका आधारमा अगाडि बढाउनु पर्ने आवश्यकता छ र यिनै नीतिको आधारमा वामपन्थीहरूका बिचमा एकता, खँदिलो एकता पनि बनाउनु पर्ने आवश्यकता छ। मैले सुरुदेखि यो कुरा भन्दै नै आएको छु र त्यसलाई अझै चर्को गरी भन्नुपर्ने आवश्यकता मैले महसुस गरिरहेको छु र भन्छु नै म आउने दिनमा अझै। र अझै पनि म भन्छु, वामपन्थी एकता आजको आवश्यकता हो, यसको कुनै विकल्प छैन। तर प्रत्येक वामपन्थी समूहले आफूलाई सही विचारतर्फ अगाडि बढाउनुपर्छ, वैज्ञानिक समाजवादलाई लक्ष्य बनाएर अगाडि बढाउनुपर्छ। त्यसो भयो भने वामपन्थी एकताका निम्ति राम्रो आधार तयार बन्दै जान्छ। देब्रे दाहिने लप्पन छप्पनका कुराहरू सबैले छोडेर वैज्ञानिक समाजवादलाई लक्ष्य बनाएर अगाडि जाने हो भने वामपन्थी आन्दोलनको नेपालमा उज्जवल भविष्य छ।
बुद्धाकै कारण पार्टीले बिदा गरे स्वीकार्छु भन्नुभयो माधव कुमार नेपालले। उहाँले के पनि भन्नुभयो भने जीवनमा एक पैसा पनि घुस लिएको छैन। तर यही सन्दर्भलाई लिएर पार्टी नेता रामकुमारी झाँक्रीले उहाँमाथि जुन टिप्पणी गर्नुभयो, यसमा चाहिँ तपाईँको धारणा के हुनसक्छ?
अब यो अहिले जुन मुद्दा परेको छ यो नेपालको इतिहासमै नयाँ कुरा हो। एउटा पूर्व प्रधानमन्त्रीमाथि भ्रष्टाचारको मुद्दा लाग्यो। यो 3 करोड नेपालीको सरकारको विषय बनेको छ। अहिले 3 करोड नेपालीले चासो राख्नुपर्ने विषय बनेको छ। यो कुनै एउटा पार्टीको सचिवालयको विषय अथवा त्यसको कुनै स्थायी समितिको विषय, त्यसको कुनै केन्द्रीय कमिटीको विषय होइन। यो आम सरोकारको विषय हो। त्यसो हुनाले यस्ता विषयहरूमा विभिन्न व्यक्तिले विभिन्न रूपमा टीका टिप्पणी गर्न सक्छन् है। त्यो टीका टिप्पणी गर्ने हकबाट हामी कसैले कसैलाई तलमाथि गर्न सक्दैन। सुन्दै जानुपर्छ, गुन्दै जानुपर्छ, के सही हो के गलत हो। हामी सम्मानित विशेष अदालतको निर्णयको प्रतीक्षा गरिरहेका छौँ। यो केही समयभित्रमा पक्कै पनि विशेष अदालतले यसको निर्णय सुनाउँछ। अहिले त कि वादी कि प्रतिवादी जस्तो हामी भएका छौँ। कमरेड माधव कुमार नेपाल प्रतिवादी र अब अख्तियार चाहिँ वादी भएको अवस्था छ अहिले। अब वादीको पक्षबाट पनि प्रतिवादीको पक्षबाट पनि जो कोही नागरिकले आफ्नो मत व्यक्त गर्न सक्छ।
अब संसदमा भिजिट भिसा प्रकरणलाई लिएर बनेको छानबिन समितिले छानबिन पनि गरिरहेको छ, अख्तियार दुरुपयोग छानबिन गरिरहेको छ, तर चाहिँ दुई दलले चाहिँ संसद बहिष्कार गरिरहँदा पनि संसद सुचारू भइरहनुलाई कसरी टिप्पणी गर्नुहुन्छ?
यो हाम्रो देशको यो दुर्भाग्यको एउटा नमुना हो। दुईटा शक्तिशाली पार्टी हामी छौँ भनेर भन्छन्, दुईटालाई मिलाउँदा 2/3 बहुमत पनि करिब पुग्छ नै। तर यो सङ्ख्याको हिसाबले बडा शक्तिशाली सरकार छ, तर अन्तर्वस्तुको हिसाबले भन्ने हो भने सबभन्दा असक्षम सरकारको रूपमा यही देखा परेको छ। सरकारको पर्फर्मेन्सबाट सिङ्गो देश कतै पनि सन्तुष्ट छैन।
कुलिङ पिरियडलाई लिएर संसदमा जे जस्ता गतिविधिहरू भए त्यहाँ चाहिँ नछिर्नुपर्ने चिज छिर्यो भन्दै गर्दाखेरि त्यसको लागि पनि छानबिन समिति बन्ने तयारीमा संसदले तयारी गरिरहेको अवस्थामा कुलिङ पिरियडमा किन त्यस्तो भयो भन्ने लाग्छ यहाँलाई?
अब कुलिङ पिरियड जस्तो कुराहरूमा व्यापक बहस भइसकेपछि, छलफल भइसकेपछि, एउटा सहमति समेत भइसकेपछि फेरि त्यही कुराहरूलाई लिखत बनाउँदाखेरि गरिने जुन षड्यन्त्र हो नि, त्यो काइते षड्यन्त्र, त्यो सबभन्दा घिनलाग्दो कुरा हो। हाम्रो जस्तो संसदभित्र, संसदका समितिहरूभित्र त्यस प्रकारका षड्यन्त्रपूर्ण काइते कामहरू हुनु भनेको असाध्यै लज्जास्पद कुरा हो, असाध्यै। त्यो जुन जुन पार्टीहरू यसमा सम्बद्ध छन् त ती पार्टीहरूलाई ती अहिलेका तहमा बस्न कहिल्यै पनि सुहाउँदैन, अहिले मात्रै होइन।
2049 सालमा यहाँले भन्नुभएको थियो संसदीय व्यवस्था भनेर के को के बेच्ने भनेर, आज त्यो प्रमाणित हुँदै गएको अवस्था छ। प्रचण्डले पनि त्यसलाई पटक पटक दोहोऱ्याइरहनु भएको छ। अब त्यसो भए संसदीय व्यवस्थाको सुधार अथवा विकल्प के हुन सक्छ?
यद्यपि त्यो तपाईँले भनेको वाक्य मैले भनेको चाहिँ होइन, त्यति बेला मसालका साथीहरूले भने जस्तो लाग्छ त, अथवा हाम्रो माओवादी साथीहरूले भने हुनसक्छ त्यति बेला। तर सारमा भन्ने हो भने संसदीय व्यवस्था भनेको पुँजीपति वर्गको शासन व्यवस्था हो, पुँजीपति वर्गको लोकतन्त्र हो। पुँजीपति वर्गको लोकतन्त्रले अब आम जनताको हित गर्छ भन्ने कुराको कल्पनै गर्न सकिन्न नि। पुँजीवादी लोकतन्त्रले खालि हिजोको निरङ्कुश राजतन्त्रको तुलनामा के दियो भन्दा अलिक खुला वातावरण दियो, केही हक अधिकारहरू दियो, बोल्ने लेख्ने आलोचना गर्ने हक अधिकारहरू दियो। यी गनिमत नै छन्, यी नराम्रा कुरा होइन, राम्रै कुराहरू। तर यही पर्याप्त होइन। खोइ खाने अधिकार, खोइ लाउने अधिकार, खोइ एउटा ओत लाग्ने अधिकार। मान्छेले जबसम्म खान लाउन, ओत लाग्न अथवा खाना नाना मानाको व्यवस्था जबसम्म हुँदैन, जबसम्म देशमा गरिबी रहिरहन्छ, शोषण रहिरहन्छ, अन्याय रहिरहन्छ, अत्याचार रहिरहन्छ, त्यो लोकतन्त्र जनताको लोकतन्त्र हुँदैन। त्यसैले जनताको लोकतन्त्र प्राप्त गर्नको लागि समाजवादी लोकतन्त्रमा पुग्नु अनिवार्य छ।
कतिपय जनताहरू यतिखेर रवि लामिछानेलाई लिएर थुप्रै प्रश्नहरू गर्छन्। रवि लामिछानेलाई अन्याय भयो भनेर हस्ताक्षर अभियान पनि सङ्कलन भएको छ। तपाईँ पनि पूर्व प्रधानमन्त्री तहकै नेताहरूले पनि गएर हस्ताक्षर गरेको पाइयो। अब सबै आरोपीहरू रिहाई हुने निश्चित धरौटीमा, तर रवि लामिछानेलाई चाहिँ किन थुनिरहनु पर्ने भन्ने प्रश्नहरू उठिरहेका छन्। यहाँले केही टिप्पणी गर्न चाहनुहुन्छ?
मलाई पनि के लाग्छ भने रवि लामिछानेले गल्ती कमजोरी गरेकै छैन भनेर म कसरी पुष्टि गरौँ र? तर रवि लामिछानेमाथि यो वा ऊ गल्ती भयो भन्ने नाउँमा राज्यले चाहिँ ज्यादती गरिरहेको कुरा छ भन्ने चाहिँ मलाई पनि महसुस हुन्छ।
तपाईँकै पार्टी अध्यक्षलाई पनि प्रतिशोध साधियो भनेर पनि टिप्पणी भयो। केपी शर्मा ओलीले पहिल्यैबाट मलाई यसो गर्नुहुन्थ्यो भनेर माधव कुमार नेपालले भनेको सुन्दा तपाईँलाई यो कतिको प्रतिशोधात्मक हो भन्ने लाग्छ?
अब यस्ता मुद्दाहरू पर्ने सिलसिलामा अनेकन कुरा हुन सक्छन्। ती कुराहरूलाई यो वा ऊ कुरा चाहिँ हो, यो चाहिँ होइन भनेर अहिले हामीले कुनै कुरालाई चाहिँ स्वीकार गर्ने, कुनै कुरालाई चाहिँ अस्वीकार गर्ने त्यो अवस्थामा हामी छैनौँ। म चाहिँ छैन, किनभने यो मुद्दा परिरहेको छ, यो विचाराधीन छ र यसमा बहस छलफल हुँदैछ।
नीति
वादीले पनि आफ्नो कुरा राखिरहेको अवस्था छ, प्रतिवादीले पनि आफ्नो कुरा राखिरहेको अवस्था छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो कदम चाहिँ कतिको जायज हो? जस्तो चाहिँ नीतिगत निर्णयमाथि उसको अधिकार थिएन, क्षेत्र अधिकारभित्र पर्दैन भन्दै गर्दा अब हात हालिसक्यो, अन्य नीतिगत निर्णयमाथि पनि अख्तियारले यसरी नै अनुसन्धान गर्न सक्ने सम्भावना हुन्छ हुँदैन?
यो राज्यले बनाएको संविधान बमोजिम बनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो भने त्यसले चाहे क्याबिनेटले गरोस्, चाहे त्यो प्रान्तीय क्याबिनेटले गरोस्, चाहे त्यो स्थानीय तहका कुनै पनि निकायले गरोस्, जहाँ कहीँ पनि कसैले पनि अनियमितता गर्छ भने त्यो कुरालाई छानबिन गर्नै पर्छ। त्यो छानबिन गर्ने अधिकार यदि जनता मार्फत बनेको कुनै निकायलाई छँदै छैन त्यो देशमा भने र खास खास मान्छेहरूले चाहिँ गरेका गलत कामहरू चाहिँ त्यो छानबिनको दायराभन्दा माथि हुन्छन् भने अनि राजतन्त्रको आलोचना गर्नु के अर्थ रह्यो?
अन्त्यमा
जस्तो यसमा एउटा क्वेसन मैले थपेँ, जस्तो ललिता निवास जुन जग्गा काण्ड थियो र अहिलेको जग्गा काण्ड हेर्ने हो भने बराबर देखिन्छ, उस्तै उस्तै खालका केस देखिन्छ। ललिता निवास जग्गा काण्डको फाइल अब फेरि उल्टाउने कि नउल्टाउने, अब फेरि त्यो केस खोल्नु पर्ने कि नपर्ने? अहिले नीतिगत निर्णय चाहिँ यो गलत हो भने ललिता निवास जग्गा काण्डको बाबुराम भट्टराई र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव कुमार नेपालले गरेको निर्णयलाई चाहिँ सही भनेर कसरी मान्ने?
म यो कुरामा के मात्रै भन्छु अहिले भने देशमा उठिरहेका जति पनि भ्रष्टाचारसँग सम्बन्धित प्रश्नहरू छन् ती प्रश्नहरूको निवारण अख्तियारको पहलमा सम्बन्धित अदालत मार्फत निरूपण हुनैपर्छ। जस्तो नीतिगत निर्णय भनेको छ, के हो नीतिगत निर्णय भने? केलाई बुझ्ने? मैले बुझेको छैन नीतिगत निर्णय भने, मलाई बुझाइदिनु पर्यो। केलाई चाहिँ नीतिगत निर्णय भनिन्छ र त्यसलाई कसैले पनि हेर्नै नमिल्ने कुरा के हुन्छ, त्यो के चिज हो त्यो? अनि हेर्नै नहुने कुरा पनि छन्। यो संविधान बमोजिम भने यो संविधान चाहिँ एकदम पारदर्शी छ कसरी मान्ने, र सबै कुरा कानुन सम्मत छ, हामी कानुनी राज्यमा छौँ, कानुनभन्दा माथि कोही पनि छैन पनि हामी भन्ने गर्छौँ ठुल्ठुलै स्वरले। अनि फेरि यो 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 चाहिँ कानुनभन्दा माथि छन्, कसैले हेर्नै पाउँदैन भन्ने हो भने त यो त दोहोरो चालबाजी हो नि।
त्यही कारण त्यस्तो नभएर पारदर्शी हुनुपर्छ, संविधान सबैको निम्ति बराबर हुनुपर्छ।
सर, चीन भ्रमण सकेर फर्किनु भएको छ। नेपालको सञ्चार माध्यमहरूमा बेजिङ र सङ्घाईको शक्ति सङ्घर्षमा चीनका राष्ट्रपति सी जिनपिङ चाहिँ गायब भए भन्ने तरिकाको समाचारहरू आइरहेका छन् होइन, तपाईँले त्यस्तो केही देख्नुभयो चीनमा?
खै म त्यहाँ चिनमा अब एक हप्ता बसेँ। धेरै अब माथिलाई छाइची भनेको त दोस्रो नम्बरकै नेता हो अहिले। अब उहाँ पनि त्यहाँ आउनुभयो, उहाँको के अरे वक्तव्य नै पढ्नुभयो उहाँ आफैले है। भनेपछि त्यस्तो कुनै त्यहाँ आवाज शङ्का आदि त्यो गर्ने काहीँ पनि केही पनि ठाउँ देखिएन। तर अब चिनको बारेमा विभिन्न ढङ्गले कन्सपिरेसी थियोरीहरू निर्माण गर्ने र कुप्रचार गर्ने संसारमा एउटा राम्रै गोरखधन्दा गरिएको मण्डली छ। ती मण्डलीहरूले यस्ता कुराहरू प्रचार गरिरहन्छन्। म चाहिँ त्यसलाई खास मतलब राख्दिनँ।
अब यो हाम्रो सार्कको अल्टरनेट होइन विकल्प खोजिँदैछ चीनबाट भन्ने समाचारहरू पनि सुनियो, त्यसमा कस्तो धारणा छ बेजिङको?
अब म चाहिँ त्यसबारेमा त मैले अहिले कुरा गर्न पाइनँ, तर सार्क प्रोसेस किन अगाडि बढ्न सकेन, यो एउटा अहम यक्ष प्रश्न छ। यो सिँगै यो सार्कका 8 मुलुकहरूको निम्ति यो प्रश्न हो। त यो 8वटा मुलुकहरूले उठाउनु पर्ने प्रश्न छ र यो प्रश्नको समाधानका निम्ति हामीले डाइनामिक ढङ्गले नै सोच्नुपर्छ। हामीले रिजिड भएर हुँदैन। रिजिड भएर हिजो जे थियो त्यही मात्रै सही हो भन्यो भने पनि हामी अगाडि बढ्न सक्दैनौँ। विकल्प के छन् त? विकल्पहरू यदि छन् भने सोच्नु, पत्ता लगाउनु, तिनीहरूलाई रियलाइज गर्नु र विकास प्रक्रियालाई अगाडि बढाउनु आवश्यक हुन्छ।
हस्, समय र समाजको लागि सरलाई धेरै धेरै धन्यवाद।